नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज प्रस्तावित त्रिफला सामुदायिक भवनका विषयवस्तुमा केन्द्रित भएर दर्शक सामु एउटा नयाँ फाइल लिएर आएको छु। निश्चय नै त्रिफला राष्ट्रिय पुस्तकालयले रजत वर्ष सम्पन्न गरेर स्वर्ण वर्षको अभियान, स्वर्ण वर्षको सपना देखेर हामी अघि बढिरहेका छौँ। मैले धेरै कुरा नगरिकन अहिले छोटकरीमा एउटा कुरो, नयाँ कुरो जानकारी गराउन चाहिरहेको छु। त्रिफला राष्ट्रिय पुस्तकालयमा हाम्रो अहिलेसम्म तलबाट भुइँमा पुस्तकालय छ, वाचनालय छ, कम्प्युटर लाइब्रेरी छ, सरस्वती मन्दिर छ, मोतीराम भट्टाचार्य र समाजसेवी कवि छत्रबहादुर बस्नेतजीको शालिगहरू रहेको छ र त्यो शालिगको अगाडिपट्टि एउटा हरियाली पूर्ण हाम्रो फुलबारी छ। तर हामीलाई त्यो फुलबारी, त्यो जग्गा प्रदान गर्नुहुने आदरणीय समाजसेवी कवि स्वर्गीय छत्रबहादुर बस्नेतजीले हामीलाई एक कट्ठा पाँदुर जग्गा प्रदान गर्नुभयो निःशुल्क रूपमा। के गर्न? पुस्तकालयको आयमूलक बनाउने उद्देश्य लिएर उहाँहरूले प्रदान गर्नुभयो हो। त्यो जग्गामा हामीले एउटा चाहिँ सामुदायिक भवन, प्रस्तावित त्रिफला सामुदायिक भवन भनेर लेखिएको छ। भवनको नक्सा पनि तपाईँहरू देख्दै हुनुहुन्छ र यो त्रिफला सामुदायिक भवनको नक्सा डिजाइन सबै कुरो भइसकेको छ। र अब त्यसको लागि हामीले कसरी चाहिँ स्रोत जुटाउने त, कसरी चाहिँ बनाउने त, कुन स्रोतले बनाउने त भन्ने कुरा पनि छलफल गर्नको लागि हामीले एउटा समिति बनाएका छौँ। जो निर्माण समितिमा हाम्रो झापाको चर्चित व्यक्तित्व, एउटा समाजसेवी, राजनीतिक क्षेत्रमा पनि दखल राख्नुहुने भौनगी गाउँ निवासी उहाँ हुनुहुन्छ नीलकण्ठ तिवारी। नीलकण्ठ तिवारीजीलाई हामीले यो पुस्तकालयको मुख्य सल्लाहकारको रूपमा पनि राख्यौँ र सल्लाहकार समिति पनि बनायौँ। र सल्लाहकार समितिमा को को हुनुहुन्छ त भन्दा राष्ट्रिय सल्लाहकारमा हाम्रो श्रीमान श्रेष्ठ काठमाडौँ हुनुहुन्छ, अनि अन्तर्राष्ट्रिय सल्लाहकार डम्बर दाहाल आसाम हुनुहुन्छ, त्यस्तै गरिकन मेचीनगरको सल्लाहकारमा गोसा झापालीजी हुनुहुन्छ, अनि बिर्तामोडको सल्लाहकारमा हाम्रो के छ भने गुरुभक्त न्यौपाने सर हुनुहुन्छ, अनि मोरङ प्रदेश नम्बर 1 को मुख्य सल्लाहकारमा हाम्रो हुनुहुन्छ बुद्धपृष्ठ तिमुगे। यसरी हामीले 6जनाको सल्लाहकार समिति बनायौँ। सल्लाहकार तर्फको संयोजकलाई यो भवन निर्माणको दायित्व हामीले सुम्पेका छौँ। नीलकण्ठ तिवारीजी यसको अगुवाई लिएर हिँडिरहनु भएको छ। अहिलेसम्म नीलकण्ठ तिवारीजीको संयोजनमा हामीले दुई तिनवटा बैठक, भेटघाट कार्यक्रमहरू गरेका छौँ। हिजो अस्ति भर्खर नयाँ वर्षको उपलक्ष्यमा पनि हामीले केही न केही कुराकानी गऱ्यौँ। र यो वर्ष हाम्रो प्रदेशमा एउटा प्रदेशको 14-15 गते विराट रूपमा उदयपुरमा सङ्गम सामुदायिक पुस्तकालयमा एउटा चाहिँ के छ भने प्रदेश नम्बर 1 को महासम्मेलन हुन गइरहेको छ, दोस्रो सम्मेलन हो। र यो सम्मेलनमा हामीले चाहिँ के छ भने हाम्रा चाहिँ अन्तर्राष्ट्रिय ब्रान्च पनि छ, अन्तर्राष्ट्रिय शाखा पनि छ, राष्ट्रिय पनि छ, अनि त्यसपछि प्रदेश पनि छ, अनि विभिन्न छ। त्यसले गर्दा हामी यसपटक कम न्यूनतम 4जना मान्छे चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ भन्ने खालको सोच हामी बनाइरहेका अवस्था छ। हामी बुधबार निर्णय गर्छौँ। माग त दुईजनाको भएको छ, तर माग भए पनि हामी चाहिँ केन्द्रीय समितिमा, त्यहाँको प्रदेशको समितिमा पनि रहेर काम गरिरहेको हुनाले र हाम्रा शाखाहरू धेरै भएको हुनाले र हामीले चाहिँ त्यहाँ अरू विभिन्न साथ सहयोग गर्नुपर्ने कारणले हाम्रो 4जनासम्मको उपस्थिति त्यहाँ जनाउनु पर्ने बाध्यता देखिएको छ र हामी त्यहाँ प्रतिनिधित्व गर्न जाँदैछौँ। दोस्रो कुरा, हामीले यो त्रिफलाको जुन चाहिँ योजना लिएर, गुरु योजना लिएर, स्वर्ण वर्षको अभियान लिएर हामी जो अघि बढिरहेका छौँ, त्यो सन्दर्भमा चाहिँ हामीले त्यो छत्रबहादुर बस्नेतज्यूले दान गर्नुभएको एक कट्ठा पाँदुर जग्गामा उहाँको सङ्कल्प अनुसार उहाँले सङ्कल्पमा के भन्नुभएको छ भने पुस्तकालयमा आयमूलक बनाउनुहोस् है, त्रिफला राष्ट्रिय पुस्तकालयलाई भविष्यमा दिने कोही पनि हुँदैन, त्यसले गर्दा एउटा दिगो विकास कोष तयारी पार्नुहोस् र त्यहाँ चाहिँ कुनै आयमूलक काम गर्नुहोस् भनेर भन्नुभएको थियो। हाम्रा कोषाध्यक्ष कुलबहादुर भण्डारीज्यूले के भन्नुभयो, त्यसलाई चाहिँ एउटा सामुदायिक भवन बनाउनु। सामुदायिक भवन बनाइदिएपछि सटर लाग्छन् बाटापट्टि भाडामा, भित्रपट्टि हल भाडामा लाग्छ, माथिबाट सभा हल भाडामा लाग्छ, माथिबाट अतिथि आवास कोठै कोठा भएको हाम्रो चाहिँ सबैलाई सुविधायुक्त र एकदम सहुलियत रेटमा हामी सेवा दिन सक्छौँ। देश विदेशबाट आउने कवि लेखक सर्जक मात्रै नभएर सर्वसाधारणको लागि पनि हामी दिन सक्छौँ। र यो यतापट्टि अहिले जुन म बोलिरहेको भवनको माथिल्लो तलामा सानो खालको स्रष्टाहरूको लागि त्यो एउटा सामुदायिक भवन।
के अरे स्थिति हालत बन्दैछ भने उता चाहिँ सर्वसाधारणको लागि हामी त्यो बनाउने लक्ष्य लिएर अगाडि बढेका छौँ। र यो अन्तर्गतमा हामीलाई चाहिँ एक एक लाख रुपियाँ दिने जम्मा चाहिँ नि हाम्रो कहिले आज समेत 13 जनाको नाम हाम्रो प्राप्त भइसकेको छ र उहाँहरूले रकम हामीलाई ब्याङ्कमा जम्मा गरिदिनु भएको छ र ब्याङ्कमा जम्मा गरिसकेको अवस्था छ। र त्यो 13 जनामा को को हुनुहुन्छ त त्यो पनि म नाम पढ्न चाहन्छु। र 13 जना दाताहरू हुनुहुन्छ जसले 1 लाख रुपियाँ दिनुभएको छ। 1 लाख रुपियाँ दिनेलाई हामीले चाहिँ नि के गरेका छौँ, 1 लाख रुपियाँ प्रदान गर्नुहुन्छ। 1 लाख रुपियाँ प्रदान गर्ने दाताहरूलाई हामीले के छ भने 4 जनाको नाम माग्दैछौँ। त्यो 4 जनाको नाम म अहिले पढ्दिनँ पनि, अहिले म सिङ्गल नाम पढ्दैछु। र उहाँ को को हुनुहुन्छ त 1-1 लाख रुपियाँ गरेर आज समेत 13 जनाको रकमहरू चाहिँ जम्मा भइसकेको छ। 13औँ नम्बरमा अहिले हाम्रो गुरुभक्त न्यौपाने जो सल्लाहकार हुनुहुन्छ, उहाँले आज जम्मा गरेको हुनाले म आजसम्मको नामावली अक्षय कोष प्रदान गर्ने, दिगो विकास कोषमा प्रदान गर्ने दाताहरूको नामावली म यसरी पढ्न चाहन्छु। हाम्रो राजबहादुर बस्नेतजी हुनुहुन्छ मेचीनगर 15बाट, उहाँबाट 1 लाख रुपियाँ प्राप्त भएको छ र उहाँको श्रीमती उर्मिला बस्नेतजी हुनुहुन्छ। र त्यस्तै गरेर श्रीमान श्रेष्ठ, राधिका श्रेष्ठ हाम्रो राष्ट्रिय सल्लाहकारमा हुनुहुन्छ, उहाँबाट पनि हाम्रो 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स भइसकेको छ। हरिभक्त न्यौपाने, खेमा देवी र मुना बुढाथोकी, हरिभक्त बुढाथोकी, खेमा र मुना बुढाथोकी बाट पनि 1 लाख रुपियाँ ब्याङ्क दाखिला भइसकेको छ। यसरी सरस्वती घिमिरे, श्रीप्रसाद घिमिरे आशा प्रज्ञान केन्द्र काठमाडौँबाट पनि 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स भइसकेको छ। यसरी नै हाम्रो धनवीर देवान र उमा देवान राई काठमाडौँबाट उहाँले पनि 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ दिगो विकास कोषमा भने रामप्रसाद पौडेल र सरला पौडेलज्यू धुम्बाराहीबाट पनि 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। यसरी रकम दिनेहरूको लाइन लागेको छ हेर्नु। र यसरी धनकुमारी न्यौपाने, रुद्रप्रसाद न्यौपाने वयोवृद्ध माता हुनुहुन्छ, उहाँ श्रीमान र श्रीमतीको नामबाट उहाँले चाहिँ 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। अब उहाँहरू दिने दाताका हामी 4 जनाको शिलालेखमा नाम राख्दैछौँ। त्यो शिलालेख लेख्ने बेलामा उहाँहरूले दिएका नामलाई हामी अङ्कित गर्दैछौँ। अहिले दुईजनाको दम्पतिको नाम मात्रै म पढ्दैछु। यसरी नै सुन्नुहोस्, हाम्रो हिरालाल सुवेदी, शोभा देवी सुवेदीज्यूले पनि मेचीनगर 6बाट उहाँले पनि 1 लाख रुपियाँ प्रदान गर्नुभयो। त्यसै गरेर प्रेमप्रकाश पोखरेल फलारी अनि पवित्रा पोखरेल मेरो अर्धाङ्गिनी हुनुहुन्छ, हाम्रो घरबाट पनि 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स भइसकेको कुरा अवगत गराउन चाहन्छु। यसरी नै हामी धनपति हरिमाया र नीलकण्ठ कमला तिवारी भनेको हाम्रो यो निर्माणको संयोजकज्यूले पिता माताजीको र श्रीमान श्रीमतीको नामबाट उहाँले भण्डारी बस्नुहुन्छ, उहाँले पनि 1 लाख रुपियाँ प्रदान गर्नुभयो, त्यो जम्मा भइसकेको छ। त्यसरी नै हाम्रो संरक्षक हुनुहुन्छ तोयानाथ फुयालज्यू, गौरी फुयालज्यू, यो संस्थाको संरक्षकमा तोयानाथ फुयाल सर हुनुहुन्छ, उहाँले पनि 1 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गरिसक्नु भएको छ। यसरी नै बालकृष्ण उप्रेती, सीता उप्रेती मेनपा 6 9बाट उहाँले पनि 1 लाख रुपियाँ प्रदान गर्नुभयो भने आजको मितिमा यहाँ भर्खरै ब्याङ्क ब्यालेन्स गरेर म आउँदैछु, उहाँ हुनुहुन्छ गुरुभक्त न्यौपाने। गुरुभक्त न्यौपानेज्यूले आज हामीले कञ्चनजङ्घा कलेजमा हामी गएका थियौँ, अगस्ता झापालीजी जानुभएको थियो, हाम्रो महासचिव गङ्गाप्रसाद भट्टराई कोजी जानुभएको थियो, सचिव सुदर्शन बरालजी जानुभएको थियो, उपाध्यक्ष रामप्रसाद दाहालजी जानुभएको थियो र नीलकण्ठ तिवारी संयोजकजी जानुभएको थियो र म पनि गएको थिएँ। हामीहरूसँग उहाँ बसेर हामीले एउटा दिगो विकासको लागि स्वर्ण वर्षको लागि यो अभियानमा हाम्रो कार्यक्रम कसरी अगाडि लाने भन्ने विषयमा उहाँसँग हामीले राम्रो छलफल गऱ्यौँ र उहाँले नगद क्यास रकम ल्याएर हाम्रो समूहलाई हस्तान्तरण गर्नुभयो। सो रकम आज ल्याएर आज 2081 साल के भन्छ अहिले वैशाख 1 महिना 9 गते उहाँले आजको मितिमा जम्मा गरिदिनु भएको रकम आजको मितिमा कृषि विकास ब्याङ्कको 067476633801 3 खाता नम्बरमा जम्मा भइसकेको कुरो सर्वसाधारणलाई जानकारी गराउन चाहन्छु। जसले मेरो 1 लाख समुदायको 3 करोड भन्ने हाम्रो जुन नारा लिएर 3 करोडको स्किममा अगाडि जानको लागि।
जसले सहयोग गर्नुहुन्छ, यहाँले सहयोग दिएको रकमहरूले हामीले एउटा चाहिँ 3 तला अग्लो भवन हामीले चाहिँ बृहत रूपमा र तत्कालै हामीले काम अघि बढिरहेका छौँ। लगभग 50 जनाको नामावली हाम्रा प्राप्त हुन साथ हाम्रो काम चालु हुनेछ। संसारमा बसेर तपाईँहरू हाम्रा कुराहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँहरूलाई यो दिगो विकास कोषमा जम्मा गर्न इच्छा छ, सहयोग गर्नुहुन्छ भनेदेखि अथवा तपाईँहरूलाई हामीले छुटाउनै नमिल्ने अवस्थाको व्यक्तित्वहरू तपाईँहरू पनि हुनुहुन्छ भन्ने कुरो पनि हामीले महसुस गरेका छौँ। र त्यस्ता व्यक्तित्वहरूले जुन प्रदान गर्नुहुन्छ त्यसमा शर्त के छ भने कालो मार्बलमा सुनौलो अक्षरमा दाता परिवारका 4 जनाको शिलालेख राख्ने र उहाँहरूलाई संस्थापकको उपाधिद्वारा विभूषण गर्ने। दोस्रो चरणमा उहाँको त्रिफला दर्पणमा नामावली छापिनेछ, 4 जनाको नाम छापिनेछ त्रिफला दर्पणको हाम्रो नयाँ अङ्कमा। र त्यस्तै हामीले परिवारको त्यो जसले 1 लाख रुपियाँ प्रदान गर्नुहुन्छ त्यो परिवारको कलरमा, रङ्गिन कलरमा हाम्रो त्रिफला दर्पणको परिशिष्ट भागमा प्रकाशन हुनेछ। म यही भन्नको लागि यहाँ उभिएँ र यहाँहरूले अहिले मेरा कुराहरू सुन्दै गर्दा कति बुझ्नुभयो कति बुझ्नु भएन त्यसमा लाइक कमेन्ट सेयर गरौँ र हामीलाई प्रश्न राखौँ, हामी त्यसको जवाब दिनेछौँ। रकम हाम्रो ब्याङ्कमा जम्मा हुन्छ 0600 400 7 6 3 3 80 13 खाता नम्बरमा हाम्रो पैसा जम्मा हुनेछ। हजुरले सोझै त्यहाँ जम्मा गरेर हामीलाई नाम टिपाइदिनु भयो भने पनि बधाई ज्ञापन गर्नेछौँ। र यहाँहरू जस्ता व्यक्तित्वहरू हामीले छोटो समयमा 13 जनाको रकम जम्मा भइसकेको छ र अब अरू दिनेहरूले मलाई नछुटाइदिनुहोस्, मलाई नछुटाइदिनुहोस् भन्नुभएको छ भने हामीले अमुक अमुक व्यक्तित्वलाई छोड्न पनि चाहेका छैनौँ, उहाँहरूलाई हामी समेट गर्नेछौँ। र म यति भन्दै आजको यो जानकारीमूलक कार्यक्रम पनि हो। प्रस्तावित त्रिफला सामुदायिक भवन जो बन्न लागिरहेको छ, यहाँ प्रस्तावित नक्सा तपाईँहरूले देखिरहनु भएको छ। तल हाम्रो चाहिँ नि सटर रहनेछ अनि माथिल्लो तलामा हाम्रो सभा हल हुनेछ र तेस्रो तलामा गेस्ट हाउस हुनेछ। हाम्रो 4 तला 3 तलाको सामुदायिक भवनको योजना हामीले बनाएका छौँ र यी कुराहरू अवगत गराउँदै गराउँदै आगामी दिनमा हामी यस कार्यक्रमबाट फेरि पनि नयाँ कुरा के के आउँछन् त्यो तपाईँहरूलाई जानकारी गराउने कुरा अवगत गराउँदै म यहाँबाट सबै दर्शक सामूबाट बिदा हुन चाहन्छु। नमस्कार।